अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीलाई नेपाल बनाउने राष्ट्र संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राष्ट्र संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राष्ट्र संस्थाको पक्षमा जेनजी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेनजी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ।
झुन्डहरू एक ठाउँमा आइदिनुहोस् प्लिज। यति मात्रै गर्न सक्यो भने यो गणतन्त्र मात्रै होइन, विश्वमा हामी लडाइँ लड्न सक्छौँ। हामीसँग ती योद्धाहरू छन्, ती अवस्थाहरू छन् भन्दै मैले अहिले यतिखेर हाम्रो योद्धा पशुपति खड्काज्यूलाई यहाँ आमन्त्रण गर्न चाहेँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ता, साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ताज्यूहरू, राष्ट्रवादी सहयोद्धाज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू। अब साई युवा शक्ति नेपालको आयोजनामा रिपोर्टर्स क्लबमा लगभग चाहिँ हजारौँ पत्रकार सम्मेलन भयो होला, जसको फलस्वरूप चाहिँ अहिले जनता लगायत सम्पूर्णमा राजाको पक्षमा जनचेतना जागेको छ। त्यसप्रति म अत्यन्त हर्षित पनि भएको छु। हामीलाई लाग्थ्यो एउटा समय पक्कै आउँछ, राज संस्थाको पक्षमा जनता जुरुक्कै उठ्छन्, त्यो आशा र सोच बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि अझै राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपालीले दुःख पाउने हो। विदेशीको हेपाई र चेपुवामा, भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुलु टुलु हेरेर बसिरहने। त्यस कारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राष्ट्र संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित ढिलाइ नगरौँ, डर नमानौँ। राष्ट्र संस्थाको पक्षमा घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो, राजा भनेको कसैको ठेक्कापट्टा होइन, राजा भनेको कसैको निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो, राजा भनेको नेपाल बनाउने संस्था हो, राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यसकारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएछ यो देशमा सुख, शान्ति, समृद्धि र जेनजीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेनजीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेनजीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भन्ने एउटा पुस्ता हो, त्यो।
यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यस कारणले जेन्जी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेन्जीको सपना पुरा हुन्छ। त्यस कारणले हामी साई युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेन्जीहरू खुलिराखेका छन्। जेन्जीहरूको माग भइरहेछ, राज संस्था एउटा बटम लाइन भइरहेछ। तर जेन्जी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औराफ पलायो भने जस्तो जेन्जीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेन्जी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेन्जी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु। अब जेन्जी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेन्जीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेन्जी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, कङ्ग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीलाई नेपाल बनाउने, राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राज संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राज संस्थाको पक्षमा जेन्जी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेन्जी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरेको छ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो। सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेन्जी आन्दोलनले फालिसके, मरिसके संविधान, जेन्जी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति, विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेन्जी आन्दोलनले राष्ट्रपति फाल्यो त्यही राष्ट्रपति कहाँ खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गर्दै भनेर जानु जेन्जी आन्दोलनमाथिको अपमान भएन? जेन्जी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँहरूले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँहरूले मान्ने हो। त्यस कारणले जेन्जी पुस्ताको असली माग भनेको राज संस्थाको पुनर्स्थापना, यो संविधान खारेजी, सङ्घीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठकले यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राज संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशीला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेन्जीहरू गएका छन्, राष्ट्रपतिका गुहारेका छन्, प्रधानमन्त्रीका गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यस कारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेन्जी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेन्जी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ, निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन। अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। त्यो नै अबको निकास हो। त्यसकारण हेर्नुहोस्, यो अहिले जेनजी सरकार, अब हिजो 63को आन्दोलन चाहिँ नेपाली जनतालाई बोल्नको लागि, नेपाली जनताको चाहिँ छोरालाई राष्ट्रपति बनाउनको लागि, लोकतन्त्रको लागि भएको थियो। त्यही सरकार निरङ्कुश भएर जेनजी पुस्ताले फाल्यो। अब जेनजी पुस्ताको सिफारिसमा बनेको सरकार, जेनजी पुस्ताले नै बनाएको नि यो सरकार। जेनजी पुस्तालाई गुमराहमा राखेर केही एनजिओहरूको लिडर तोकेर सिफारिस गरेको यो सरकारले अझै जनताको बोली बन्द गर्दैछ, जनताको आवाजलाई बन्द गर्दैछ। जनताले आन्दोलन गर्न नपाउने, जनताले सडकमा गएर कराउन के आफ्नो माग राख्न नपाउने, यसैको लागि बनाएको यो सरकार। त्यस कारणले जेनजी आन्दोलन सकिएको छैन, यो सुरुवात हो। अब शान्तिपूर्ण भयङ्कर आन्दोलनले विदेशी दलालहरूलाई लहरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँ, राजसंस्था पुनर्स्थापना गरौँ। यो सबै कुराको सम्भव चाहिँ ज्ञानेन्द्र सरकारले नारायणीमा राजगद्दीमा त्यो राजदण्ड बोकेर बसेपछि कानुनी राज्यको पनि स्थापना हुन्छ, जेनजीहरूको पनि सपना पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई पनि एक एक कारवाही गर्न सकिन्छ। अब यही भ्रष्टाचारीहरूले सिफारिस गरेको, अब यहाँ अहिले संविधानको डर रे अहिलेको प्रधानमन्त्रीलाई, चुनाव रे हजारौँ हतियार लुटिएको छ। यो अवस्थामा यो सरकारले चुनाव कसरी गराउँछ? हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन त थेक्न सकिरहेको छैन। साई युवा शक्ति नेपालको अस्ति कार्तिक 1 गतेको कार्यक्रमबाट तर्सिएर हजारौँ प्रहरी परिचालन गरेर यो जेनजी लोकतान्त्रिक सरकारले त्यहाँ निरङ्कुशताको पराकाष्ठा देखाएको छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। कति हजार प्रहरी चाहिँ परिचालन गर्ने, सेना पनि परिचालन गर्ने हो कि अब हामी 22 गते, कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौँ। यो सरकारको तागत छ भने रोकेर देखाओस्। हामीले आन्दोलन हाम्रो खुसीको लागि गरे हो। यो देशमा सुख शान्ति समृद्धिको लागि राजाको पक्षमा यत्रो जनमत छ, यत्रो शक्ति छ, यो शक्तिले चाहेको हो भने कत्रो द्वन्द्व हुन्थ्यो होला। अहिले पनि हामी शान्तिको बाटोमा छौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। त्यो शान्तिपूर्ण आन्दोलन जनताको हुन्छ र जनताको शक्ति नै अन्तिम शक्ति हो। अन्तिम शक्तिलाई रोक्न छेक्न सक्ने कुनै पनि राज्य शक्ति तागत हुँदैन। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा गोलबद्ध भएर घर घरबाट उठ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले सामकोसीबाट आह्वान गरे पनि यो सम्पूर्ण नेपाली जनताको चाहिँ आन्दोलन हो। राष्ट्रवादी, राजावादी, हिन्दूवादी घर घरबाट उठौँ, देशव्यापी रूपमा उठौँ। जनताले चाह्यो भने त केही घन्टामा सत्ता परिवर्तन हुने व्यवस्था फालिने रहेछ नि त। त्यो महिनौसम्म हामीले नेपाल बन्द गर्नु पर्दैन। र सडकमा हुने राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध हुने आन्दोलनमा साई युवा शक्ति नेपालको समर्थन रहन्छ। सडकमा भएका आन्दोलनमा हामी शान्तिपूर्ण आन्दोलनमा हाम्रो साथ समर्थन रहन्छ। र मङ्सिर 7 देखिको आन्दोलनको कुराहरू पनि आइरहेछ। मङ्सिर 7 को आन्दोलनले यदि साँच्चै देश ठप्प पार्यो भने त्यो बेला चाहिँ गरिब जनतालाई जो दैनिक रूपमा चाहिँ ज्यालदारी गरेर खानुहुन्छ उहाँहरूलाई चाहिँ भोलि नुन चामल अथवा त्यो चिजको अभाव भयो भने, यदि साँच्चै देश ठप्प भएर त्यो अवस्था सिर्जना भयो भने साई युवा शक्ति नेपालले त्यो गरिब जनतालाई चाहिँ नुन तेल चामलको व्यवस्था गर्छ। आजैबाट नाम टिपाउन म अनुरोध गर्न चाहन्छु, किनकि हामी जनताको लागि लडिरहेछौँ, जनताको गाँस बास कबासको लागि लडिरहेछौँ। अहिले राष्ट्र बचाउन राजसंस्था चाहियो। राजसंस्थाको अगुवाईमा बनेका सरकारहरूले अहिलेसम्म भ्रष्टाचार गरेको रेकर्डै छैन। आज यो देश ढुकुटी रित्याउने गणतन्त्र कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। सुशीला कार्की प्रधानमन्त्रीजीले गद्दार गरिरहनु भएको छ। यो गणतन्त्रले उहाँलाई प्रधान न्यायाधीश हुँदाखेरि सर्वस्व हरण गरेर फालेको होइन। आज त्यही गणतन्त्र जोगाउन तपाईँ लागिरहनु भएको छ। जनतालाई कुन मुखले तपाईँले यो चाहिँ एन्सर दिनुहुन्छ? त्यस कारणले सुशीला कार्की सरकारले यदि अब ठुलो आन्दोलन रोक्न चाहन्छ भने तुरुन्तै ज्ञानेन्द्र सरकारसँग वार्ता टोली गठन गरेर निर्मल निवास जानुपर्छ, जनता पनि साथमा हुन्छ। त्यस कारणले अब 22 गते हामी 11:30 बजे सामाकोसीमा भेला हुन्छौँ। काठमाडौँको हरेक चोक चोकबाट 11:30 बजे राजसंस्थाको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्न जनतालाई म उत्रिन, अब कति लुकेर बस्ने, सधैँ सामाजिक सञ्जाल हेऱ्यो राजा आएको जस्तो लाग्छ। सामाजिक सञ्जालमा चाहिँ 90% जनता राजाको पक्षमा छन्। अनि हामीले आह्वान गरेको कार्यक्रममा तपाईँ किन डराउनुहुन्छ? सामाजिक सञ्जालमा हामीलाई समर्थन गर्ने, राजा चाहियो भन्ने, चोक चोकमा भाषण गर्ने, चोक चोकमा दल बहिष्कार गर्ने, राजा चाहियो भने राष्ट्रिय झन्डाको माया गर्ने, देशको माया गर्ने ती जनताहरू 2 घन्टा आफ्नो काम रोकेर आउनुहोस् न, जनताको आन्दोलन देखाउँ राष्ट्रिय झन्डा मुनि, शान्तिपूर्ण आन्दोलन, सडकमै सुतौँला राजाको लागि, राजाको पक्षमा। हाम्रो आन्दोलनमा कुनै झडप, कुनै ढुङ्गामुढा केही पनि हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनमा राजाको पक्षमा जनताहरू छाती खोलेर निर्धक्क भएर निस्किन अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसभित्र भएका राजावादी, एमालेभित्र भएका राजावादी, माओवादीभित्र भएका राजावादी, दलभित्र भएका राजावादी पनि केही समय दलको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर अब देश बचाउनको लागि, राजसत्ता फर्काउनको लागि तपाईँहरू पनि सडकमा आउन म विनम्र अनुरोध गर्न चाहन्छु। राजा सबैको साझा, त्यस कारणले यहाँहरूलाई चुलो निम्तो गर्दै कार्तिक 22 गते शनिबार एउटा राजसत्ताको पक्षमा हर्ष उल्लासका साथ एउटा उत्सवको रूपमा देशव्यापी रूपमा जनताले चाहिँ राष्ट्रिय झन्डा मुनि राजा पुनर्स्थापना गर्ने त्यो आन्दोलनको बिगोल फुक्न म अनुरोध गर्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य भएको घोषणा गर्छु। जय देश, जय नरेश।